नमस्कार, योहो समाचारमा स्वागत छ। सुरु गरौँ आजका समाचारहरू। सुरुमा सर्वाधिक चासोमा रहेको वाइड बडी प्रकरण सम्बन्धी समाचार। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीले आफूलाई जबरजस्त राजनैतिक पूर्वाग्रह राखी वाइड बडी प्रकरणमा मुछेको बताउनु भएको छ। वाइड बडी प्रकरणमा उपसमितिको प्रतिवेदन लगत्तै विभिन्न टिक्का टिप्पणी भइरहेको समयमा आज पत्रकार सम्मेलन नै गरेर आफूमाथि गरिएको आशंका र आरोपहरू सब बेकार भएको दावी गर्नुभयो। हेरौँ मन्त्री अधिकारीको भनाई अरू के के छ 4 अर्ब 35 करोड भ्रष्टाचार प्रकरणमा। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीले वाइडबडी विमान खरिद प्रकरणमा आफ्नो कुनै संलग्नता नरहेको भन्दै पूर्वाग्रही ढङ्गले आफ्नो नाम जोडिएकोमा दुःख व्यक्त गरेका छन्। आइतबार सिंहदरबार स्थित मन्त्रालयमै पत्रकार सम्मेलन गरेर उनले विमान खरिद प्रक्रियामा आफ्नो संलग्नता नरहेको दावी गरेका हुन्। उपसमितिले आफ्नो प्रतिवेदनमा विमान खरिदमा महालेखा परीक्षकको प्रतिवेदनमा वैधानिक नदेखिएको भन्दै प्रश्न उठाएपछि पनि सोबारे यथार्थ नबुझी अन्तिम किस्ता भुक्तानीका लागि स्वीकृति दिएको तथा संसदीय समितिमा झुटो विवरण प्रस्तुत गरेकाले मन्त्री अधिकारीको विमान खरिदमा भएको अनियमिततामा संलग्न देखिएको ठहर गरिएको छ। विमान खरिद बिक्री सम्झौतामा नै भुक्तानी तालिका स्वीकृत भएकाले आफूले भुक्तानी रोक्न सक्ने कुनै कानुनी आधार नभएको जिकिर पनि उनले गरेका छन्।
वर्तमान सरकार गठन र यस मन्त्रालयमा मेरो नेतृत्व हुनुभन्दा अगाडिको उल्लेखित सम्पूर्ण विकासक्रम तथा सम्मानित सर्वोच्च अदालतको फैसलालाई नजरअन्दाज गरी कानुनी एवं वैधानिक रूपमा मैले भुक्तानी रोक्ने आदेश दिन सक्ने अवस्था कुनै प्रकारले पनि थिएन, किनकि नेपाल वायु सेवा निगमका उल्लेखित सबै प्रक्रियाको अध्ययन गरी अर्थ मन्त्रालयले सरकारी जमानतमा ऋण प्रवाह गर्ने सहमति मिति 73/5/29 मा प्रदान गरिसकेको थियो। माग बमोजिमको आदेश जारी गर्न मिलेन। प्रस्तुत रिट निवेदन खारेज हुने ठहर छ भनी फैसला भएको थियो।
महालेखा परीक्षकसँग सल्लाह गरेर भुक्तानी दिएको भनेर आफूले कतै नभनेको भन्दै उनले अनौपचारिक कुराकानीलाई आधार नबनाउन आग्रह गरे। भुक्तानीका सम्बन्धमा आफ्नो कहीँ कतै हस्ताक्षर नभएको भन्दै उनले भुक्तानीका बारेमा आफूले संसदमा बोलेको कुराबारे भने आफूलाई जानकारी नभएको स्वीकार गरेका छन्।
तथ्यमा आधारित खोजमूलक अनुसन्धान कार्यबाट मात्र संसदीय समिति र संसदको विश्वसनीयता एवं गरिमा कायम हुनेछ। माथिका तथ्यहरूबाट विमान खरिद प्रक्रियामा मेरो कुनै संलग्नता नहुँदा समेत अनुमान र पूर्वाग्रहको आधारमा मेरो नाम जोड्ने प्रयास भएकोमा दुःख व्यक्त गर्दछु।
पत्रकार सम्मेलनको सुरुमा नै उनले 2074 चैत्र 3 गतेदेखि आफूले मन्त्रालय सम्हालेको र मन्त्रालयका कामहरू प्राथमिकताका आधारमा कार्ययोजना बनाई अघि बढाएको बताएका छन्। उनले आर्थिक वर्ष 2071-72 को बजेटमा थप नयाँ जहाज खरिद गरी सञ्चालनमा ल्याउने भनिएकोदेखि जहाज ल्याउने अन्तिम मितिसम्म विभिन्न चरणमा भएका कार्यहरूको फेरिस्तालाई बुँदागत रूपमा प्रस्तुत गर्दै विमान खरिदमा आफ्नो कुनै संलग्नता नरहेको जिकिर गरेका छन्। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल निर्माण कार्यले पाएको तीव्रता लगायत केही मन्त्रालयगत कार्यको फेरिस्ता पनि उनले प्रस्तुत गर्न भ्याए। पत्रकार सम्मेलनमा मन्त्रालयका सचिव कृष्ण प्रसाद देवकोटा सहितका अधिकारीहरू सहभागी थिए। वाइडबडी प्रकरणमा पर्यटन मन्त्री रविन्द्र अधिकारी समेत मुछिएको खबर सार्वजनिक भएपछि सबैको ध्यान यसतर्फ केन्द्रित भएको छ। संसदको लेखा समितिले आफैले गठन गरेको उपसमितिले दिएको प्रतिवेदनलाई सच्याउँदै मन्त्री अधिकारी र तात्कालीन पर्यटन सचिव प्रेम राईलाई भने उन्मुक्ति दिने सङ्केत गरेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई दिन लागेको सो प्रतिवेदनमा फरक के छ, हेरौँ यो रिपोर्ट। नेपाल वायुसेवा निगमको वाइडबडी विमान खरिदका सम्बन्धमा भएको आर्थिक अनियमितताका सम्बन्धमा लेखा समितिको सोमबार बसेको बैठकले उपसमितिको प्रतिवेदन परिमार्जन सहित अनुमोदन गरेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई सिफारिस गर्ने उक्त प्रतिवेदनमा बहालवाला मन्त्री रविन्द्र अधिकारी र तत्कालीन सचिव प्रेम राईलाई भने उन्मुक्ति दिने सङ्केत गरेको छ। पूर्व दुई मन्त्रीलाई झैँ रविन्द्र अधिकारीलाई पनि नैतिक जिम्मेवारी लिनुपर्ने गरी कानुनी कारबाहीबाट बचाउन खोजिएको छ। सांसद राजन केसीको संयोजकत्वमा गठित उपसमितिले बहालवाला मन्त्री रविन्द्र अधिकारी सहित दुई पूर्व मन्त्री र मन्त्रालयका सचिव तथा निगमका पदाधिकारीलाई कानुन अनुसार कारबाही गर्न सिफारिस सहितको प्रतिवेदन समितिमा बुझाएको थियो। उपसमितिको प्रतिवेदनमा दुई पूर्व मन्त्री जीवन बहादुर शाही र जितेन्द्र नारायण देवले नैतिक जिम्मेवारी लिनुपर्ने उल्लेख थियो भने बहालवाला संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीका सम्बन्धमा भने बदनियतपूर्वक अन्तिम किस्ताको भुक्तानी दिएको भन्दै कानुन अनुसार कारबाहीका लागि सिफारिस गर्ने उल्लेख गरिएको थियो। तर समितिले प्रतिवेदनमा परिमार्जन गरी मन्त्री अधिकारीको सम्बन्धमा पनि दुई पूर्व मन्त्रीहरूलाई जस्तै नैतिक जिम्मेवारी लिनुपर्ने उल्लेख गरेको छ।
यसको सोझो अर्थ के हो भने मन्त्री रविन्द्र अधिकारीलाई चोख्याउनु हो। यस्तै तत्कालीन नागरिक उड्डयन सचिव तथा वायु सेवा निगमको सञ्चालक समितिका अध्यक्ष प्रेमकुमार राईका सम्बन्धमा पनि समिति नरम देखिएको छ। उपसमितिको प्रतिवेदनमा दोषी भनिएकोमा समितिले परिमार्जन सहित अनुमोदन गरेको प्रतिवेदनमा दोषी ठहर गर्नुपर्ने अवस्था नरहेको उल्लेख गरिएको छ। वरिष्ठ चिकित्सक गोविन्द केसीले संघीय संसदको शिक्षा तथा स्वास्थ्य उपसमितिले तयार पारेको प्रतिवेदन तत्काल सच्याउन माग गर्नुभएको छ। वरिष्ठ चिकित्सक केसीले आफूसँग भएको सहमति विपरीत चिकित्सा शिक्षा विधेयक माफियाको पक्ष पोषण हुने गरी शिक्षा तथा स्वास्थ्य उपसमितिले तयार पारेको उल्लेख गर्दै त्यसलाई तत्काल सच्याउन शिक्षा तथा स्वास्थ्य समितिसँग माग गर्नुभएको हो। उहाँले सोमबार बिहान काठमाडौँको महाराजगञ्ज स्थित शिक्षण अस्पतालमा पत्रकार सम्मेलन गरी आफूसँग भएको सहमति अनुसार सो विधेयक समितिले पुस 25 गते बुधबारभित्र पारित नगरे आमरण अनसन बस्न बाध्य हुने चेतावनी दिनुभयो। उपसमितिको आइतबार बसेको बैठकले वरिष्ठ चिकित्सक केसीसँग भएको सहमति विपरीत सो विधेयक पारित गरेको थियो। वरिष्ठ चिकित्सक केसीले सो विधेयकमा आफूसँग भएको सहमतिमा एउटा शब्द पनि तलमाथि परे त्यसको विरोधमा आम जनतालाई साथमा लिएर आन्दोलनमा जान बाध्य हुने पनि बताउनुभयो।
हामीसँग भएको सम्झौता अनुसार चाहिँ पास भएन भनेदेखि म 25 गते कुर्दिनँ, 25 गते अगाडि नै अनसन बस्छु। त्यसपछि म यो मात्रैको लागि होइन कि त्यसपछि यो सुशासन यो जुन छ नि के अरे चाहिँ के अरे अराजकता छ, भ्रष्टाचार त के अरे एउटा चाहिँ के अरे के भन्छ सर्वमान्य भइसक्यो कि भ्रष्टाचार गर्नुपर्छ भन्ने कुरो। अनि यसको लागि चाहिँ हामीले गरेर पठाएको हो। दुई तिहाई भनेको चाहिँ यही के अरे चाहिँ लुट्नलाई दिएको हो, लुट्नलाई दिएको हो।
चिकित्सक केसीले आफूसँग भएको सहमति अनुसार विधेयक पारित गर्ने शिक्षा तथा स्वास्थ्य समितिको सभापति जयपुरी घरती मगरले प्रतिबद्धता जनाएपछि आफूले पुस 25 गतेसम्मको समय दिएको पनि स्मरण गराउनुभयो। उहाँले सबै प्रदेशमा एक एकवटा मेडिकल कलेज खोल्ने कार्यलाई तत्काल अघि बढाउन पनि सरकारको गम्भीर ध्यानाकर्षण गराउनुभयो। वरिष्ठ चिकित्सक केसीले गौरीबहादुर कार्की नेतृत्वको छानबिन समितिले दोषी ठहर गरेका त्रिभुवन विश्वविद्यालयका पदाधिकारीमाथि तत्काल कारवाही गर्न पनि सरकारलाई पुनः दबाब दिनुभएको छ।
शिक्षा तथा स्वास्थ्य समितिबाट अविलम्ब चिकित्सा शिक्षा विधेयक पारित गरियोस्। ख गौरीबहादुर कार्की नेतृत्वको जाँचबुझ आयोगको प्रतिवेदनले दोषी ठहर गरेका त्रिवि पदाधिकारी लगायतका व्यक्तिहरूलाई तत्काल सिफारिस बमोजिम बर्खास्ती लगायतका कारबाही गरियोस्। त्रिवि पदाधिकारीहरूद्वारा चिकित्सा शिक्षा अध्ययन संस्थानका खोसिएका अधिकारहरू पुनः सो संस्थान फिर्ता गरे। सातै प्रदेशमा सरकारी मेडिकल कलेज खोल्ने काम द्रुत गतिमा अघि बढाइयोस्।
वरिष्ठ चिकित्सक केसीले निर्मला पन्तको हत्यारा पक्राउ गरी कारवाही गर्ने लगायतका आफ्ना मागहरू पूरा गर्न पनि सरकारलाई आग्रह गर्नुभयो। सरकारले आगामी चैत्र दोस्रो साता हुने नेपाल लगानी सम्मेलनको तयारीमा जुट्न नेपाली दूतावासहरूलाई निर्देशन दिएको छ। परराष्ट्र मन्त्री प्रदीप गेवालीले नेपाल लगानी सम्मेलनको आवश्यक तयारी गर्न विभिन्न देशमा रहेका नेपाली दूतावासहरूलाई निर्देशन दिएको जानकारी गराउनु भएको हो। सोमबार संघीय संसद अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध समितिको बैठकमा बोल्दै उहाँले सो सम्मेलनमा बाह्य लगानी भित्र्याउन उल्लेख्य सफलता प्राप्त हुने विश्वास पनि व्यक्त गर्नुभयो। सरकारले आगामी चैत्र 15 र 16 गते नेपाल लगानी सम्मेलन आयोजना गर्दैछ। त्यसका लागि विदेश स्थित नेपाली दूतावासलाई आवश्यक तयारी गर्न सरकारले निर्देशन दिएको परराष्ट्र मन्त्री गेवालीको भनाइ छ।
युएसँगका हाम्रो अपेक्षाहरू यी हुन्, अमेरिकासँगका अपेक्षाहरू यी हुन्। यो कन्ट्री स्पेसिफिक प्रोफाइलको आधारमा तपाईँहरूको मूल्याङ्कन पनि हुन्छ, तपाईँहरूले काम गर्ने काम पनि यही हो भनेर हामीले सबै राजदूतहरूलाई त्यो ढङ्गले चाहिँ निर्देशन गरेको अवस्था पनि छ। लगानी समिटको लागि हामीले तदनुरूप नै तयारी गर्न उहाँहरूलाई भनेका छौँ।
परराष्ट्र मन्त्री गेवालीले राजदूतहरूको नियुक्ति संविधान सम्मत ढङ्गले अघि बढाइएको पनि बताउनुभयो। उहाँले राजदूत फिर्ता गर्ने काममा सरकारले कहीँ कतै राजनैतिक पूर्वाग्रह नराखेको दावी समेत गर्नुभयो। परराष्ट्र मन्त्री गेवालीले राजदूत नियुक्तिमा उमेर हद तोक्ने विषयमा छलफल गर्न सरकार तयार रहेको पनि स्पष्ट पार्नुभयो। मन्त्री गेवालीले राजदूत नियुक्तिलाई समावेशी बनाउन सरकार प्रतिबद्ध रहेको पनि बताउनुभयो। बैठकमा समितिका सदस्यहरूले राजदूत नियुक्ति समावेशी नभएको भन्दै सरकारको आलोचना गरेका थिए। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका वरिष्ठ नेता एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले आफ्नो नाम क्रिस्चियन धर्मसँग जोड्ने प्रयास भइरहेको भन्दै आपत्ति जनाउनु भएको छ।
नेकपाका वरिष्ठ नेता नेपालले सरकारको सुखी नेपाली समृद्ध नेपाल बनाउने अभियानमा अन्तर्राष्ट्रिय साथ र सहयोग जुटाउन आफू एसिया प्यासिफिक समिटमा सहभागी भएको पनि स्पष्टीकरण दिनुभयो। सोमबार संघीय संसदको अन्तर्राष्ट्रिय सम्बन्ध समितिको बैठकमा विवादास्पद एसिया प्यासिफिक समिटमा नेता नेपाल सहभागी भएको भन्ने विषय काङ्ग्रेस सांसद दिव्यमणि राजभण्डारीले प्रवेश गराउनु भएको थियो। सोही सम्बन्धमा स्पष्टीकरण दिने क्रममा वरिष्ठ नेता नेपालले नेपाललाई विश्वमा चिनाउन आफू सो समिटमा सहभागी भएको दावी गर्नुभयो।
नेपालको ओरिजिनालिटी, नेपालको आफ्नो पहिचान कुन चाहिँ धर्ममा छ, कुन चाहिँ संस्कृतिमा छ, त्यस मामिलामा चाहिँ कुनै दुविधा छैन। हिन्दू धर्मको कुरा गरौँ, बुद्ध धर्मको कुरा गरौँ कि नेपालको ओरिजिनालिटीसँग जोडिएको छ। अनि यसलाई चाहिँ कसैले मुस्लिमसँग कसैले क्रिस्चियनसँग जोड्छ भने त्यो चिजलाई मान्न सकिँदैन। त्यसो हुनाले यहाँ क्रिस्चियनिटीलाई चाहिँ ल्याउन खोज्यो भन्ने खालको जुन हिसाबले प्रचार गर्न खोजिएको छ, त्यो पुरै कुत्सित मनसायका साथ आएको वा दुर्भावनाका साथ आएको भन्ने मलाई लाग्दछ।
वरिष्ठ नेता नेपालले आफूले सबै धर्मलाई सम्मानका दृष्टिले हेर्ने गरेको पनि स्पष्ट पार्नुभयो। उहाँले एसिया प्यासिफिक समिटमा पहिलो पटक सहभागी हुने बीपी कोइराला भएको जवाफ पनि काङ्ग्रेस सांसद राज भण्डारीलाई दिनुभयो। यससँगै योहो समाचार अहिलेलाई यति नै। केही प्रतिक्रिया भए कमेन्ट गर्नुहोला। हामीलाई लाइक, सेयर र सब्सक्राइब पनि गर्न नभुल्नुहोला। नमस्कार।